के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर जिरो लेभलदेखि बेसिकदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही माघ सुरु हुँदैछ।
15 गतेदेखि
समय बिहान 6 बजेदेखि 7 बजेसम्म। मेरो व्हाट्सएप नम्बर रहेको छ 9861244988। यो नम्बरमा तपाईहरुले मलाई व्हाट्सएपमा म्यासेज गर्नुहोला क्लास सम्बन्धी जानकारी लिनको लागि। तपाईले प्लिज मलाई फोन नगर्नुहोला, किनभने फोन उठ्ने सम्भावना एकदम कम हुन्छ। यदि व्हाट्सएपमा तपाईहरुले मलाई म्यासेज गर्नुभयो भने केही समयभित्रमा रिप्लाई आउनेछ र म क्लास सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईहरुलाई व्हाट्सएपकै माध्यमबाट दिनेछु। Hello everyone, welcome back to my channel. Friends, यो भिडियोमा म तपाईहरुलाई नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन सिकाउन गइरहेको छु। मैले यहाँ केही सेन्टेन्सेस लिएर आएको छु जसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। अब सबैभन्दा पहिला चाहिँ तपाईहरु आफै कोसिस गर्नुहोस् यो सेन्टेन्सहरूलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नको लागि। जो साथीहरूले बेसिक इङ्ग्लिस सिक्नुभएको छ, मेरो भिडियो रेगुलर रूपमा हेर्नुहुन्छ, उहाँहरूले विभिन्न टपिकहरू पढ्नुभएको छ हैन, र त्यही पढेको टपिकको आधारमा चाहिँ यी सेन्टेन्सेसहरूलाई चाहिँ इङ्ग्लिसमा बनाउने कोसिस गर्नुहोला र म सँगसँगै फलो गर्नुहोस्। म सिकाउँछु नै, तर पहिला आफू कोसिस गर्नुहोस् अनि कतिको मिलेको छ छैन अनि मैले गरेकोसँग हेर्नुहोला। ओके, म एक एक सेन्टेन्सलाई चाहिँ त्यसको ग्रामरको स्ट्रक्चरसहित डिटेलमा एक्सप्लेन गर्नेछु। सो भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। Okay, so let's get started. अब यसमा हाम्रो पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। यो एउटा न्युज हो क्या, अमेरिकामा टिकटकले काम गर्न छोडेको छ भन्ने एउटा न्युज आएको थियो। यसलाई चाहिँ मैले सिकाउनु पर्यो भनेर यहाँ लिएर आएको छु। अब यो काम गर्न छोडेको छ भन्नु र यो चल्न छोडेको छ भन्नु एउटै नै हो। अमेरिकामा चाहिँ टिकटक चल्न छोडेको छ भने पनि हुन्छ, कुरो के हो, एउटै हो। अब पहिला सुरु यो कुन ग्रामरको स्ट्रक्चरमा छ त्यो हेरौँ है त। अमेरिकामा टिकटकले काम गर्न छोडेको छ भने काम गर्न छोडिसक्यो क्या, भनेको प्रेजेन्टमा, अहिले वर्तमान समयमा काम गर्न छोडिसक्यो, प्रेजेन्टमा पर्फेक्ट भइसक्यो। सो यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। अब प्रेजेन्ट पर्फेक्ट टेन्स भन्ने बित्तिकै हाम्रो केसमा के लाग्छ, has have plus V3 लाग्छ। ओके, अनि कुनै पनि काम गर्न छोड्नु भन्ने बित्तिकै हामी त्यसमा स्टप भन्ने भर्ब युज गर्छौँ, एसटिओपी स्टप भन्ने भर्ब युज गर्छौँ है त। अब हेरौँ त्यसमा यसमा के हुन्छ भने, अब यसमा सब्जेक्ट के हो, टिकटक हो नि त, चल्न छोडेको थिएन। सो यसमा के हुन्छ, टिकटक सब्जेक्ट हुन्छ, टिकटक ह्याज। अब V3 मा के हुन्छ, स्टप्ड हुन्छ, टिकटक ह्याज स्टप्ड। अब मैले एउटा स्ट्रक्चर सिकाएको छु तपाईँलाई छुट्टै भिडियोमा, स्टप पछि फेरि अर्को कुनै भर्ब आइरहेछ नि, त्यसमा के गर्न छोड्यो भन्दा काम गर्न छोडेको छ भने चाहिँ यसमा अर्को एउटा भर्ब आइरहेछ। स्टप पछि अरू कुनै भर्ब आयो भने त्यो जहिले पनि V4 मा हुन्छ, आइएनजी फर्ममा हुन्छ भनेर मैले सिकाइसकेको छु। Stop plus V4, start plus V4 वाला भिडियोमा गएर हेर्नुहोस्, त्यो टपिकहरू राम्रोसँग सिक्नुभयो भने मात्रै यो बुझ्नुहुन्छ कि है त। ल के हुन्छ अब, टिकटक ह्याज स्टप्ड वर्किङ, काम गर्नु भनेको वर्क, आइएनजी वर्किङ, टिकटकले काम गर्न छोडेको छ। अब अमेरिकामा भन्नलाई इन अमेरिका अथवा इन the US भने पनि हुन्छ, इन the US. यो युएस भनेको युनाइटेड स्टेट के, यस्तो जब संयुक्तवाला सेन्स आउँछ त्यसमा जहिले पनि द लाग्छ है त। TikTok has stopped working in the US. Present perfect टेन्समा present perfect tense पनि छ र स्टप प्लस V4 वाला स्ट्रक्चर पनि छ, दुईवटा स्ट्रक्चर मिक्स भएर आएको छ यसमा, बुझ्नु पऱ्यो है त। अर्को हेरौँ, अलि लामो छ यो पनि न्युजमै आएको हो, न्युजकै सेन्टेन्सलाई मैले लिएर आएको, इन्ट्रेस्टिङ लागेर। जापानमा एउटा यस्तो क्याफे छ जहाँ पैसा तिरेर काखमा सुत्न पाइन्छ, जसले मान्छेमा एक्लोपनको महसुस हटाउने गर्छ। अब यो सेन्टेन्स हेर्नुहोस्, यो न्युज रहेछ। आजकलको यो भागदौडको जिन्दगीमा होइन, मान्छेहरू एकदम धेरै डिप्रेसन, एक्लो छन् होइन, र पैसा तिरेर त्यो एक्लोपन हटाउनको लागि चाहिँ कसैको काखमा आनन्दले सुत्न पाइन्छ अरे। अजीब अजीब हुन्छ यो संसारमा होइन। अब यो सेन्टेन्सलाई इङ्ग्लिसमा कसरी बनाउने हेर्नुहोस्। हेर्दा सेन्टेन्स एउटै देखिन्छ तर यो सेन्टेन्स तिन पार्टमा छ। जापानमा एउटा यस्तो क्याफे छ, यो एउटा सेन्टेन्स हो, यहाँसम्म एउटा सेन्टेन्स हो। अनि जहाँ पैसा तिरेर काखमा सुत्न पाइन्छ यो अर्को सेन्टेन्स हो। अनि जसले मान्छेमा एक्लोपनको महसुस हटाउने गर्छ अर्को सेन्टेन्स हो। So there are three different sentences in a single sentence. त एउटै सेन्टेन्समा तिनवटा फरक फरक सेन्टेन्सहरू छन्। अब बनाऊ, जापानमा एउटा यस्तो क्याफे छ। जब कुनै पनि ठाउँमा केही छ भन्दा हामी देयरबाट सुरु गर्छौँ। यसलाई यसरी बनाउने, there is a cafe in Japan, there is a cafe in Japan. अब जहाँ पैसा तिरेर काखमा सुत्न पाइन्छ।
अब यहाँनिर जहाँ भनेको त वेयर, यो वेयरले जोड्छ के यो सेन्टेन्सलाई। अब वेयर जहाँ, अब यहाँ सब्जेक्ट नै छैन, जहाँ पैसा तिरेर काखमा सुत्न पाइन्छ भनेको छ, सब्जेक्ट नै छैन हेर्दाखेरि। सो आफूले सेन्टेन्स सब्जेक्ट राखेर बनाउने हो कि। भन्न खोजेको के हो, जापानमा एउटा यस्तो क्याफे छ जहाँ तपाईँले चाहिँ पैसा तिरेर कसैको काखमा सुत्न पाउनुहुन्छ क्या। ल हेर्नु, जहाँ चाहिँ तपाईँले अब तपाईँले मात्र होइन, सबैले पाउँछन्। एउटा सेन्टेन्स बनाउनुको लागि सब्जेक्ट आवश्यक पर्ने भएको कारणले हामी यहाँनिर सब्जेक्ट you राखिदिन्छौँ। वेयर you can, यसमा क्यान लाग्छ भनेको तपाईँ चाहिँ कसैको काखमा सुत्न पाउनुहुन्छ यानि सक्नुहुन्छ क्या पैसा तिरेर, होइन। Where you can sleep, where you can sleep. अब काखमा भनेको कसको काखमा, अब कसै न कसैको काखमा, त्यही भएर यसमा अन समवन्स ल्याप, LAP lap भनेको काख है त। There is a cafe in Japan where you can sleep on someone's lap भनेको जहाँ काखमा सुत्न पाइन्छ भयो। अब पैसा तिरेर भनेको पैसा तिरिसकेपछि भन्न खोजेको, अब मिनिङलाई बुझ्नु पऱ्यो है। यसमा आफ्टर लाग्छ, आफ्टर पछि बिफोर आउँछ, यसमा आफ्टर पेइङ, आफ्टर पछि कुनै भब आइरहेछ भने त्यो जहिले पनि आइएनजीमा लाग्छ। Okay, after paying, after paying money. अब यो ठाडो भाषामा आफ्टर पेइङ मनी गर्न पनि मिल्छ, अथवा होइन म आफ्टर पेइङ मनी गर्दिनँ यस्तो गर्छु भन्न पनि मिल्छ, फर सम फी गरे पनि हुन्छ। भनेको केही पैसा तिर्ने, फी तिर्ने, अनि त्यसको बदलामा तपाईँ चाहिँ कसैको काखमा सुत्न पाउनुहुन्छ। यसलाई फर लगाइन्छ कि जब हामी कुनै कुराको बदलामा यो गर्ने भन्छौँ त्यसलाई फर लगाउँछौँ क्या। अब अलिक ठाडो तरिकाले ट्रान्सलेट गर्ने भने आफ्टर पेइङ मनी गरे पनि हुन्छ, दुवै ठिक छ यसमा। ओके, ल आफ्टर पेइङ मनीलाई नै राखेँ मैले यसलाई। जहाँ पैसा तिरेर काखमा सुत्न पाइन्छ यो पनि भयो, where you can sleep on someone's lap after paying money. अब जसले मान्छेमा एक्लोपनको महसुस हटाउने गर्छ, यो सिम्पल प्रेजेन्ट टेन्समा छ हेर्नुहोस् है। टेन्सलाई त चिन्नु पर्यो, नचिनी त हुँदैन। यदि टेन्सहरूलाई राम्रोसँग चिन्नुहुन्न भने त केही पनि गर्न सक्नुहुन्न। ओके, अब यसमा के हुन्छ, जसले भनेको फेरि विच, विचले जोड्छ, फेरि अर्को डब्लुएच वर्ड आयो जोड्नको लागि विच, जसले मान्छेमा एक्लोपनको महसुस हटाउने गर्छ। अब यसलाई ठाडो तरिकाले ट्रान्सलेट गर्ने कि अलि लजिकल तरिकाले, यही मिनिङ आउने तरिकाले, अलि स्ट्यान्डर्ड तरिकाले ट्रान्सलेट गर्ने, त्यो आफ्नो कला हो। अब यसलाई तपाईँले ठाडो तरिकाले ट्रान्सलेट गर्नु भने जसले हटाउने गर्छ यानि हटाउँछ, विच रिमुभ्स, हामीलाई त रिमुभ माने हटाउनु भनेर पढाइ हुन्छौँ होइन, विच रिमुभ्स जसले हटाउँछ, के भन्दा एक्लोपनको महसुसलाई हटाउँछ, एक्लोपनको महसुसलाई which removes the feeling of loneliness. Loneliness भनेको एक्लोपन अनि फिलिङ भनेको महसुस के, एक्लोपनको फिलिङ्सलाई हटाउँछ होइन, जसले एक्लोपनको फिलिङ्सलाई हटाउँछ। मान्छेमा भनेको इन पिपल, इन पिपल, यसरी गर्न सकिन्छ होइन। तर अलि स्ट्यान्डर्ड तरिकाले गर्ने हो भने नि यो विचबाट हेर्नुहोस् है, यो विचबाट यसरी गर्नुपर्छ, विच यो जसले मान्छेमा एक्लोपनको महसुस हटाउने गर्छ भन्नु र जसले मान्छेलाई चाहिँ एक्लोपनबाट छुटकारा पाउन मद्दत गर्छ भन्नुमा केही फरक छ? नभन्नुहोस्। जसले मान्छेमा एक्लोपनको महसुस हटाउने गर्छ भन्नु र जसले मान्छेलाई चाहिँ एक्लोपनबाट छुटकारा पाउन मद्दत गर्छ भन्नुमा केही फरक छ त? छैन नि होइन। सो यसरी पनि मिल्छ, which removes the feeling of loneliness in people, यो पनि ठिक छ। तर यसलाई अझ राम्रो तरिकाले बनाउँदा चाहिँ यसमा विच हेल्प्सबाट, जसले सहयोग गर्छ, which helps people, जसले मानिसहरूलाई सहयोग गर्छ, के गर्न भन्दा एक्लोपनबाट छुटकारा पाउन क्या। अब छुटकारा पाउनलाई इङ्ग्लिसमा गेट रिड अफ भन्छ, get rid of loneliness, get rid of their loneliness, their भनेको उनीहरूकै। हेर्नुहोस्, अब हेर्दाखेरि यहाँ महसुस भन्ने शब्द पनि आएन, अनि मान्छेमा भनेर इन पिपल त्यस्तो पनि आएन। सो अलिकति लजिकल ट्रान्सलेसन हो क्या यो चाहिँ। माथिको चाहिँ अलिक ठाडो ट्रान्सलेसन हो, विच रिमुभ्स भन्नेवाला। यो which helps people get rid of their loneliness, यो चाहिँ अलिक स्ट्यान्डर्ड सेन्टेन्स हो, लजिकल सेन्टेन्स हो। तर ठिक छ, दुवै सेन्टेन्सहरू ठिक छन्। विच रिमुभ्स गरेर पनि हामीले गर्न सक्छौँ। सो इङ्ग्लिसमा चाहिँ नि हामीले कतिपय कुराहरूलाई ठाडो ट्रान्सलेट गर्न सक्छौँ, कतिपय कुराहरूलाई ठाडो ट्रान्सलेट गर्नै मिल्दैन। त्यो नेपाली टु इङ्ग्लिस ठाडो गर्नै मिल्दैन। हामीले त्यसलाई बुझेर, त्यसले भन्न खोजेको सेन्सलाई बुझेर त्यही सेन्स दिने अर्को सेन्टेन्स लेख्नुपर्ने हुन्छ। त्यही भएर त जम्मै कुरा नेपाली टु इङ्ग्लिस ठाडो ठाडो बनाउन खोजेर हुँदैन। प्रत्येक शब्दलाई समातेर अनि त्यो शब्दलाई इङ्ग्लिसमा बनाउन खोज्यो भने बिग्रिन्छ कुरा। ओके, ल कति लामो सेन्टेन्स छ, कति मिठो सेन्टेन्स छ हेर्नुहोस् त्यो। अर्कोमा जाउँ। एरोस्पेस इन्जिनियर अभय सिंहले अहिले आफ्नो वैज्ञानिक करियर छोडेर आध्यात्मिक मार्ग पछ्याउन थालेका छन्। यो पनि न्युज हो होइन, एक्चुअली न्युज हो। र एउटा अहिले भारतमा चलिरहेको जुन कुम्भ मेला छ त्यहाँ चाहिँ एउटा एकदम पढे लेखेको क्या एउटा इन्जिनियरले चाहिँ अब आफ्नो सबै करियर सरियर छोडेर सन्यास लिएर होइन बाबा बनेर हिँडेको रहेछ नि, त्यो एकदम भाइरल भइरहेछ अहिले, त्यहीँबाट यो न्युज आएको छ। अब यसमा एरोस्पेस इन्जिनियर अभय सिंहले अहिले आफ्नो वैज्ञानिक करियर छोडेर आध्यात्मिक मार्ग पछ्याउन थालेका छन्। यो के हो? थालिसके, प्रेजेन्ट पर्फेक्ट टेन्स। तर यो सेन्टेन्स बिचमा टुक्रिया छ क्या, भनेको भन्नु खोजेको चाहिँ एरोस्पेस इन्जिनियर अभय सिंहले अहिले आफ्नो वैज्ञानिक करियर छोडेका छन् र आध्यात्मिक मार्ग पछ्याउन थालेका छन् भन्नु खोजेको। सेन्सलाई बुझ्नु त यो सेन्टेन्स दुईवटा सेन्टेन्समा टुक्रिया छ कि होइन। यसलाई कसरी गर्ने हेर्नुहोस्, यो पहिलो सेन्टेन्स पनि प्रेजेन्ट पर्फेक्ट टेन्स हो, दोस्रो सेन्टेन्स पनि प्रेजेन्ट पर्फेक्ट टेन्स हो। पहिलो सेन्टेन्समा के हुन्छ? वैज्ञानिक करियर छोडेका छन्, छोडेका छन्, ह्याज प्लस V3 आउँछ। ओके, अब ह्याज have मध्ये एउटा आउँछ, यसमा ह्याज लाग्छ। अब यसमा के हुन्छ? एरोस्पेस इन्जिनियर अभय सिंह, यो पुरै सब्जेक्ट हो। एरोस्पेस इन्जिनियर अभय सिंह यो सब्जेक्ट भयो होइन। अब ह्याज, अब अहिले भन्नको लागि हामीले यो नाउलाई यहीँ राखिदिन पनि मिल्छ अथवा नाउ अगाडि राखे भए पनि मिल्छ है त। ह्याज नाउ, अब छोडेका छन् भने चाहिँ के हुन्छ? लिभको भित्री left, has now left his, के छोडेका छन् भन्दा आफ्नो scientific career, his scientific career and र के गर्न थालेका छन् भन्दा आध्यात्मिक मार्ग पछ्याउन थालेका छन्। थालेका छन् भने चाहिँ के हुन्छ? अब स्टार्ट लाउने भयो यसमा, एन्ड स्टार्टेड। यही ह्याजले यहाँनिर पनि काम गर्छ क्या, ह्याजलाई दोहोऱ्याइरहनु पर्दैन। एन्ड स्टार्टेड, अब स्टार्टपछि फेरि पछ्याउनु भन्ने वर्ब छ, पछ्याउनुलाई हामी V4मा लेख्छौँ। Started following spiritual path. के हुनेछ यसको English? Aerospace engineer Abhay Singh has now left his scientific career and started following spiritual path. अब यहाँ हाम्रो के युज भइरहेछ? Has plus V3 present perfect tense, अनि यहाँ पनि ह्याज, यही ह्याज हो, अनि स्टार्टेड प्रेजेन्ट पर्फेक्ट टेन्स, र स्टार्ट पछि V4 भन्ने अर्को स्ट्रक्चर पनि युज भइरहेछ। हेर्नु त कसरी मिसिएर आइरहेछ इङ्ग्लिस ग्रामरको विभिन्न टपिकहरू, यो सिक्नुपर्छ है, यो कुराहरू नसिकिकन हुँदैन। मैले प्रेजेन्ट पर्फेक्ट टेन्स पनि सिकाएको छु, अनि स्टार्ट प्लस V4 पनि सिकाएको छु युट्युबमा, हेर्नुहोस् राम्रोसँग भिडियो, त्यो भिडियो हेरेर राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने यस्तो सेन्टेन्स आफै बनाउन सक्नुहुन्छ तपाईँले। ओके, अर्कोमा जाऊँ, पहिला आफै कोसिस गर्नुहोस्। फेरि यहाँ झन् अर्को फेरि महाभारत आयो, एकदम लेन्दी सेन्टेन्स, कति लामो सेन्टेन्स हेर्नुहोस् त यसमा, यसको इङ्ग्लिस कसरी बनाउने हेर्नुहोस्। 80 वर्षीय खिमलाल पौडेलले आफूले पाउने गरेको वृद्ध भत्ता र अरू केही रकम जम्मा गरी पोखराको श्री सिद्ध बराह माध्यमिक विद्यालयलाई 4 लाख रुपियाँ सहयोग गर्नुभएको छ। ल अब यो सेन्टेन्समा हेर्नुहोस्, यसको मेन सेन्टेन्स के हो थाहा छ? 80 वर्षीय खिमलाल पौडेलले 4 लाख रुपियाँ सहयोग गर्नुभएको छ, यो मेन सेन्टेन्स हो। पहिला यसलाई बनाउने हो है त। अब सहयोग गर्नुभएको छ भने चाहिँ कहिले गर्नुभयो त? अहिले प्रेजेन्टमा गर्नुभयो, मतलब गरिसक्नु भएको छ, प्रेजेन्ट पर्फेक्ट टेन्स हो। यो पनि हाम्रो has have plus V3 नै हो, यसमा पनि ह्याज आउँछ, त्यही भएर सिङ्गुलर सब्जेक्टमा ह्याज आउँछ। र पहिला सब्जेक्टबाट जाउँ, सब्जेक्ट के हुन्छ यसमा? 80 वर्षीय Khimlal Paudel, 80 year old Khimlal Paudel, 80 year old Khimlal Paudel, यसमा ह्याज लाग्छ, प्रेजेन्ट पर्फेक्ट टेन्स ह्याज। अब V3 के हो? सहयोग गर्नुभएको छ भने सहयोग गर्नु भनेको हेल्प, V3 हुन्छ हेल्प्ड, ह्याज हेल्प्ड। अब कति रुपियाँ के सहयोग गरे भन्दा 4 लाख रुपियाँ, 4 lakhs, 4 lakhs. 80 year old Khimlal Paudel has helped 4 lakhs, यो मेन सेन्टेन्स सिद्धियो। अब कसलाई सहयोग गरेको भन्दा श्री सिद्ध बराह माध्यमिक विद्यालयलाई, भनेको टूले जोड्नुपर्छ, के वा कसलाई, दुइटै आइरहेछ नि त, कसलाई भन्दा टूले जोड्नुपर्छ। टु सिद्ध बराह माध्यमिक विद्यालय, सिद्ध बराह सेकेन्डरी स्कुल, सर्टकटमा एसएस एस लेख्थेँ मैले, ओके, ट्रिपल एस, सिद्ध बराह सेकेन्डरी स्कुललाई। अब पोखराको भनेको पोखरामा भएको भन्नु खोजेको छु, इन पोखरा, पोखरामा भएको त्यो स्कुल भन्नु खोजेको। अब यसमा के बाँकी रह्यो त भन्दा यसमा बाँकी रह्यो यति। आफूले पाउने गरेको वृद्ध भत्ता र अरू केही रकम जम्मा गरी, यति बाँकी रह्यो। 80 वर्षीय खिमलाल पौडेलले सहयोग गर्नुभएको छ 4 लाख रुपियाँ होइन स्कुललाई। कसरी सहयोग गर्नुभयो त? कसरी सहयोग गर्नुभयो त भन्दा त्यो रकम जम्मा गरेर के, आफ्नो वृद्ध भत्ता र अरू केही रकम जम्मा गरेर। भनेपछि जब हामी कुनै पनि काम गरेर अर्को काम गर्ने भन्छौँ नि, एउटा तरिका देखाउँछ नि, त्यो तरिकामा जहिले पनि मैले के सिकाएको छु, तपाईँले मेरो भिडियो हेर्नु भएको छ भने पक्कै पनि थाहा छ तपाईँलाई। यसमा हाम्रो के लाग्छ? बाई प्लस भी फोर लाग्छ। बाई प्लस भी फोर मैले छुट्टै भिडियोमा सिकाएको छु, बाई प्लस भी फोर कसरी युज गर्ने। यस्तो कुराहरूको भिडियोहरू हेर्नुहोस् है। धेरै साथीहरूले चाहिँ खालि सेन्टेन्स मात्रै हेर्ने, मैले सिकाएको टपिक नहेर्ने। हेर्नुहोस् बाई प्लस भी फोर कहाँ लाग्छ है त। अब यसमा जम्मा गरी भनेपछि के हुन्छ? बाई कलेक्टिङ, जम्मा गर्नुलाई कलेक्ट भन्छ। सो जम्मा गरेर भनेको बाई कलेक्टिङ, बाई कलेक्टिङ। अब के जम्मा गर्ने त? के जम्मा गरेको भने आफूले पाउने गरेको वृद्ध भत्ता। अब यसलाई आफूले पाउने गरेको त्यस्तो इङ्ग्लिस होइन, आफूले पाउने गरेको वृद्ध भत्ता मतलब उनको वृद्ध भत्ता भन्नु खोजेको है त। बाई कलेक्टिङ हिज वृद्ध भत्तालाई इङ्ग्लिसमा के भन्ने? Old age allowance. Old age allowance भनेको वृद्ध भत्ता र अरू केही रकम भनेको एन्ड सम अदर मनी। यसको इङ्ग्लिस के हुने रहेछ हेर्नुहोस् त। 80-year-old Khimlal Paudel has helped 4 lakhs to SSS in Pokhara by collecting his old age allowance and some other money. कति मजाको सेन्टेन्स छ। प्रेजेन्ट पर्फेक्ट टेन्स पनि युज भइरहेछ यहाँनिर, अनि बाई प्लस भी फोर पनि युज भइरहेछ। हेर्नुहोस् त, दुईवटा स्ट्रक्चर युज भइरहेछ यसमा। त्यही भएर त सेन्टेन्स लामो पनि बन्यो, कति स्ट्यान्ड पनि बन्यो। हेर्नु त, विभिन्न अब कम्पिटेटिभ एक्जाम दिने साथीहरूले, आइएल्स गर्ने साथीहरूले यस्तो टपिकहरू सिक्नुपर्छ है। यो एकदम इम्पोर्टेन्ट छ फ्री राइटिङको लागि है त। ल, सो मैले यहाँ चारवटा सेन्टेन्सेसहरू लिएर आएको थिएँ। यो चारवटै सेन्टेन्सलाई मैले नेपालीलाई इङ्ग्लिसमा ग्रामरको रुलसहित ट्रान्सलेट गरेर देखाइसकेको छु। प्लिज भिडियोलाई अझै दोहोऱ्याएर तेह्राएर हेर्नुहोस्, अझै कन्सेप्ट क्लियर हुन्छ होइन। अब तपाईँले आफैले पहिला कोसिस गर्नुभयो र मैले सिकाएको हेर्नुभयो भने कहाँ कहाँ चाहिँ आफूले गल्ती गरेर रहेछु, के के कुराहरू चाहिँ मैले सिक्नुपर्ने रहेछ भन्ने कुरा पनि तपाईँले यहाँबाट पक्कै पनि थाहा पाउनुभयो। सो I hope तपाईँहरू सबैजनाले यो पक्कै पनि बुझिरहनु भएको छ। हेर्नुहोस्, इङ्ग्लिस सिक्नुको लागि हामीले इङ्ग्लिस ग्रामरको स्ट्रक्चरहरूलाई राम्रोसँग बुझ्न जरुरी छ। यदि स्ट्रक्चरलाई बुझिएन भने आफै सेन्टेन्स बनाउनै सकिँदैन, अनि दिमागमा सेन्टेन्स नै नबनेपछि के बोल्ने के लेख्ने त। सो सेन्टेन्स फर्मेसनलाई, सेन्टेन्स निर्माणलाई राम्रो बनाउनको लागि इङ्ग्लिसलाई जिरो लेभलबाट बेसिकदेखि तपाईँले इङ्ग्लिस सिक्नुपर्छ। ओके, ल, सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला अरू साथीहरूलाई, र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको नछुटोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।